के भएको दार्जिलिङमा फेरि? ताङपुङमा हिँड्दो रहेछ त। अब तोडिने रहेछ यो साइडको चाहिँ, ला गयो नि। दुईटा दबाई अरू रात दामी हुन्थ्यो तर थप्पी थप्पी खाने, थप्पी थप्पी खाने।
कमेन्ट गर्नुहोस् त कहिले।
गर्दिनँ कमेन्ट त।
कमेन्ट पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहुन्छ अरे। हो त।
यहाँ बिस्तारै कुद्नुपर्छ नि त, बिस्तारै कुद्नुपर्छ। डरै लाग्दो बाटो छ अन्त। अब माथि जानुपर्छ नि। Hey, what's up, people? It's your boy Pradeep Tamang right now with a new vlog, and it's Namaste Pablo, Khamri Moshe Wara Tashi Delek, and Assalamu alaikum to everyone watching this video. आम्मा। सोरेङ र दार्जिलिङले चाहिँ बिमार बनायो मलाई। अहिले चाहिँ म कहाँ गएको भन्दाखेरि अहिले चाहिँ म सिंहमारी जान्छु होला प्रोबेब्ली। मेरो सानो काम छ त्यहाँ, दबाई पनि किन्नु छ, त्यहाँदेखि मेरो सामान पनि आएको छ, त्यो सामान पनि ल्याउनु छ। मेमे पनि यतै हुनुहुन्छ। यस भनिदिनु मेमे। मेमे सबै काम साम गरेर त्यहाँदेखि बसिरहनु भएको छ। आज चाहिँ मेरो अम्बो दिनभरि बिमार भएर बित्यो, के गर्नु सकेको छैन बिमारले। यस्तो भइहाल्छ अब के गर्नु है, हल्का फुल्का भइहाल्छ बिमार, छिटो जाति हुन्छ। यो केटा सामान र दबाई लिएर आउनुपर्छ। आज चाहिँ ठुलो हेलमेट लाउनुहुन्छ, हुँदैन सानो हेलमेट। इन्डिपेन्डेन्स डेको भिडियो पनि भ्लग पनि हेर्नु पर्ला तपाईँहरूले। कस्तो दामी हावा चल्दैछ अहिले, राख्दिनुपर्छ। दिन चाहिँ यस्तो भइरहेको छ, दामी छ। जान्छ अब चाहिँ। जान्छु ल मेमे।
होइन, मिक्सरमा गाडी नै चलाउने बाटो कस्तो अप्ठ्यारो छ।
अप्ठ्यारो छ नि।
अँ।
कडा आउँदैछ।
कडा आउँदैछ।
तिमी चाहिँ कहाँ गएको? भ्लगै गर्दैछ त।
सिंहमारी गएको पानी लिनु।
ओ कहाँ गएको तिमीहरू दुईजना चाहिँ?
म बाइक धुनु गएको।
आम्मा, चिटिक्कै धुइकन आएको कि धुनु गएको?
धुनु गएको दा कति हेर्नु न कस्तो भइदियो एकदम बर्खाले।
ए ठिकै छ, कहाँ जाने?
छिदेन अहिले उकालो गयो त।
कता गयौँ?
ए ल ल,
छिरिनलाई पनि लैजाउँ भनेको थिएँ, त्यो मान्छेले कलै त उठाएन मेरो।
यिनीहरू पनि फेरि।
सिंहमारी गयो छिदेन, पानी लिनु गएको अरे कि तल घर जान्छ।
ए।
यस भाइ ठिकै छौ?
हुन्छ।
ल भाइ, ल ओके भाइ, ल
हुन्छ दा। ओके ब्रो, दा भेट्दै गरौँ।
तँ कति बेला झर्छस् भन त?
अब एकछिनमा ल। राइट एभ्रिवान, किनिहालिरहेको छु दुईवटा दबाई। अब दबाई लगेर घर जानुपर्छ। अन्त मेरो सामान चाहिँ के आएको थियो भन्दाखेरि यो सानो सामान मगाएको थिएँ मैले, स्मार्ट लाइट घरको लागि, रुमको लागि। मेन चाहिँ डिम चाहिन्छ नि त मलाई लाइट। त्यहाँदेखि केही नखाएको छु बिमार भएकोले गर्दा। अब यता एकछिन के खान्छु कम्ती। Alright, see you after some time. यहाँ चाहिँ जिन्जर लेमन हनी खाएको, अन्त पानी पर्ला पर्ला हुँदैछ अब चाहिँ गइहाल्नुपर्छ। यत्रो लाग्दो हनी लगाइदिएको छैन त, अम्बो हनी खालि खाएको जस्तो भइरहेको छ। मैले यहाँको कोरियन विङ्स खाँदैछु। आज चाहिँ कस्तो छ हेर्नुपर्छ, बिहानदेखि नखाइदिएको। आज मेरो रेस्ट डे थियो भनौँ न, बिमारले गर्दाखेरि पनि अड्किरहेको, के गर्नु मन नलागेको सिधै। अन्त फेरि थाकी पनि रहेको थिएँ। म चाहिँ अहिले टिएनपी रेस्टुरेन्टमा छु। ला पानी परेन हौ। आज तातो भएर सुत्दिनुपर्छ, भोलि जाति हुनुपर्छ। फेरि भोलि दामी भ्लग निकाल्नु पऱ्यो नि तपाईँहरूको लागि। आज त अब जे पायो त्यही थियो भ्लग। पानी पर्दैछ, राम्रो राम्रो जग्गा जाउँ भन्यो भने। राइट, म चाहिँ सकिहाल्छु अब यो एकछिनबाट भेटौँ अब चाहिँ ल। दार्जिलिङको वेदरलाई चाहिँ भरोसा गर्नु हुँदैन भनेको यो। पानी पर्नु थाल्यो फेरि। कोरियन विङ्सले चाहिँ हात पनि रातो भयो।
दबाई पनि खाइदिउँ होला हौ, कफ सिरप चाहिँ खाइदिइहाल्नु। निन्द्रा त लाग्छ भने फेरि घर जानुभन्दा अगाडि तिन खाइदिनु पर्ने रहेछ हौ। लु अब चाहिँ घर गइदिउँ होला, छिटो पानी पर्दैछ। दबाई चाहिँ अहिले चाहिँ म निस्केँ खानासाना खाएर, दबाई सबाई खाएर। अब चाहिँ आगो जानुभएको कहाँ जानु तपाईँ? हुन्छ म गएको बजार। हुन्छ म बजार गएर काम छ, आगो पनि जोरथाङ सिधै जानुहुन्छ अरे। अहिले सिंहमारीमा रोहनकै घरको अगाडि बाइक त्यहाँ सेफ हो मेरो त। आमा लु गइदिउँ होला अब चाहिँ बजार। के हो के भएको दार्जिलिङमा फेरि बाङबुङमा हिँड्दो रहेछ त हौ। भएको यता चाहिँ यस्तो भइरहेको रहेछ त हौ। बाङबुङ बनाइरहेको रहेछ। अब परसम्म बाङबुङ बनाएछ त हौ। कहिलेदेखि भएको दा यो चाहिँ? अघिदेखि बनाइदिएको बाङबुङ? ए के को लागि रहेछ दा?
खै यो नालीको लागि रहेछ हौ, बग्यो भनेर।
पानी त्यो बग्यो भनेर? यो चाहिँ दाले निकालिदिनु हुँदो रहेछ यहाँको। दा यो चाहिँ के को लागि हो नालीको चाहिँ?
ब्लक ज्यादा ब्लक भएर बेटा।
पानी ब्लक भएर है। लु पानी ब्लक भएकोले गर्दाखेरि चाहिँ रेनी सिजनमा हुनु पनि यो ओह्रालो त अन्त भल बग्छ, यहाँबाट पानी ब्लक हुन्छ, त्यहाँदेखि त्यो ओह्रालो बग्दै हुन्छ भल चाहिँ।
देख्छ कि यस्तो हुन्छ, यसरी जाम भएर चाहिँ पानी डल्लै बाहिर निस्किन्छ।
ए खासमा चाहिँ के रहेछ प्रब्लम भन्दाखेरि चाहिँ तपाईँको दाहरूले भनेको हिसाबले चाहिँ नालीको हाइट चाहिँ डरलाग्दो नै रहेछ हो।
त्यहाँ त यसरी ब्लक भयो।
तर जब उहाँ आइपुग्छ यस्तोमा चाहिँ सानो दुलो पर्दो रहेछ नि त। यहाँ चाहिँ दुलो सानो रहेछ नि त फेरि यस्तोतिर चाहिँ। यहाँ त हाइट निकै नै रहेछ नि है, निकै हाइट भएकै रहेछ। मैले आज यो डाङ्नु तोड्दाखेरि पो चाल पाएँ। आम्मामा हाइट त निकै नै रहेछ नि। यस्तोबाट पनि पानी चाहिँ ओभरफ्लो भएको थियो नि त है त, यत्रो हाइटको नालीबाट पनि पानी चाहिँ ओभरफ्लो।
मेन चाहिँ तिम्रो यहाँबाट हुन्छ हौ, यहाँ अगाडि छ नि यो मुनिबाट, यहाँबाट चाहिँ यस्तो यसरी यहाँबाट यसरी ओह्रालो बग्थ्यो नि त पानी।
हजुर ए त्यही त, यहाँ त खोलाहरू जस्तो बग्थ्यो नि त।
यहाँ उयो यो मुख ब्लक भएर
यो चाहिँ जे पनि गर्दैछ राम्रो गर्दैछ। यो मनसुनमा देखेर नै होला दाहरूले पनि मेन त पानी बगेको। यो पनि तोड्नु पऱ्यो नि होइन त?
यो भत्काउँछ।
अँ अब
यो सबै यो भित्रमा सबै जाम भएर खान्छ, यसरी भएर चाहिँ बाहिर निस्किन्छ सबै पानी यो ओह्रालो ब्लक भएर।
ए ओके, हुनु पनि ठिकै हो कुरा त। अब यहाँ त यत्रो हाइट छ, यहाँ छैन, यहाँ यत्रो दुलो छ, अन्त यहाँबाट कसरी अब अलिअलि उयोहरू छिर्यो भने त ब्लक भएर त्यहाँदेखि बगिहाल्छ नि त्यहाँबाट है त। अब तोडिने रहेछ यो साइडको चाहिँ, ला गयो नि। यसले गर्दाखेरि अलिकति भए पनि पानीको बाहिर आउने पानी अलिकति भए पनि राम्रो हुन्छ है, किनभने ड्रेनेज सिस्टमले गर्दाखेरि पानी चाहिँ बाहिर बाटोमा बगेको नि त। खासै कुरा गरौँ भने चाहिँ ड्रेनेज सिस्टम ठिक नभएर त बाटोतिर बग्छ, बाटोतिर बगेर बाटो बिग्रिन्छ होइन। तर अब यसरी नै ड्रेनेज सिस्टमलाई राम्रो गऱ्यो भने त बाटो पनि राम्रो, मान्छेहरूलाई पनि राम्रो। तर पनि साह्रै पर्छ दार्जिलिङ कालिम्पोङहरूतिर अब एकैचोटि चेन्जेस ल्याउनु पनि। बट स्टिल है ठिकै छ। म चाहिँ अचानक बजार आउनु के कामको लागि आएको यस्तो पो देख्दो रहेछ। यो चाहिँ तपाईँहरूले पनि guys you can comment it down below है, के चाहिँ लाग्छ तपाईँहरूलाई? अब यो नाली बनायो भने प्रब्लम त अलिक सल्भ हुन्छ है, सबै जग्गा बनाउनु पऱ्यो, सल्भ हुन्छ सबै जग्गा बनायो भने चाहिँ। पानीको चाहिँ अलिकति भए पनि सल्भ त फुल सल्भ त हुनु साह्रै छ, तर पनि अब अरू बेला भन्दा चाहिँ निकै कम्ती नै हुन्छ। यहाँतिर चाहिँ नाली छैन नि त हो, अन्त त्यही भएकोले गर्दाखेरि यो बाटो पनि बिग्रेको नि त। खासै चाहिँ थियो होला नि, खास हेर्दाखेरि त नाली नै जस्तो देख्दैछ यो। तर अब खोइ के भन्नु है, मैले चाहिँ नाली जस्तो देखेँ, तपाईँहरूले के भन्छ कुनि। अहिले उहाँ अगाडि गएर पनि हेर्नुहोस्, हेरौँ न के रहेछ, नाली हो कि होइन। लु हेर्नु सक्नुहुन्छ नाली नै रहेछ यो, माथिबाट आएको, तर त्यो ब्लक भइरहेको छ। उसको के गल्ती हो है, अब आफ्नो कर्तव्य आफै गरौँ भन्छु म चाहिँ। आइया, यी पानी पनि रहेछ, मच्छरले मार्छ होला यहाँ त है, यस्तो पानीले गर्दा।
ठिकै छ, अब म चाहिँ मेरो काम गर्नु गएको। राइट, मेरो काम पनि भयो। सनस्क्रिन थियो ल्याउनु। लु गइदिउँ मलाई छिटो छिटो। रात परिसक्यो नि। राइट एभ्री वान, अब चाहिँ घर फर्किने काम पनि भयो। आया चिया बनाउन सोले आयो भन्दैन हौ। जाँदा जाँदा यसलाई पेटे दामी भइरहेको छ। अब एकछिन चिया बनाइन्छ अरे सोलोमनले फेरि। अब हो चिया खाएर त त्यहाँदेखि के जाने हो। सोलेको रुम आइरहेको छु। आमाम के हो नि त्यसको त, चेक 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 भन्नु लागेको छ त अन्त। पोडकास्टहरू गर्छस् के हो? गेमिङ?
म एमएलको पनि गर्दैछु अहिले।
ए हो, ठिक छ ठिक छ। यसको रुम खतरा छ नि, मेरो जस्तै मैला, मेरो जस्तो मैला भनेको छु नि।
छ्या, नहाले रुम चाहिँ।
के हुन्छ अब यो लाइट ट्राई गर्दैछु मैले आज किनेको, हेरौँ कस्तो के हुँदो रहेछ। बा के हो यो लाइट चाहिँ?
डरलाग्दो जाला एक्चुली गइदियो।
ठिकै छ, बिस्तारै अब घर गएर सेटअप गर्छु मजाले। गइदिएको ल, ढिलो भयो।
ल
अब
त्यो चाहिँ घरको फ्युज उठ्छ भनेर डर लाग्यो क्या हो।
ट्राई गरिदिइहालेको अब यहीँ बसेर तेरोमै छ भनेर। आम्बो वेट, लु गइदिएको रेडी म त।
जा चल्दैछ।
ल है, सोलेको चिया पनि खै भने हौ। सोलेले कहिले नबनाइदियो मलाई चिया है? तैँले चिया कहिले पनि बनाएको थिएनस् मलाई है? ल तैँले यहाँ बिस्तारै कुद्नुपर्छ नि त, बिस्तारै कुद्नुपर्छ। डरैलाग्दो बाटो छ अन्त। हजुर, डरैलाग्दो बाटो छ। अब माथि लानुपर्छ नि। हजुर दा, डरलाग्दो अप्ठ्यारो छ त्यहाँ माथि घुम्तीमा, बिस्तारै जानु त। ओके त। बाटोको कारणले गर्दाखेरि हो सबै दाहरू हेर्दा हेर्दै लड्नु मन त बिचरा बाटो बिग्रिरहेको छ हो। झर्दै जानु भन्यो मैले दादाहरूलाई पनि, बिचरा साह्रै छ नि त बाटो। अब कतिजना सिक्किमहरूकोबाट आउने बाटो मान्छेहरू छन् है, मजाले एक नम्बरै ल्याएर कुदाउनु टर्निङहरूतिर, अब तान्दैन बाइकले। त्यही हो, माथितिर अब दुई तिनवटा टर्निङ कस्तो अप्ठ्यारो छ हौ। अब उताहरू त्यहाँ झरेन, त्यहाँ पनि लड्छ कन्फर्म। त्यही हो, बाटो यस्तै छ, के गर्नु अब है। डरै लाग्दो एक्सिडेन्ट भयो नि दाहरू पनि। सबै टर्निङमा बाटो बिग्रेको, जोगाउनु पनि सकेन। यता साइड फेरि ल्याउ हो, अन्त जोगाउनु खोज्दाखेरि ल्याउमा अन्त चिप्लेर फिन्नै घुमेको थियो बाइक क्या। अन्त ठिकै छ, अब सिधै घर जाने। हामीलाई त अलिकति भए पनि बानी छ नि यहाँ कुदाउने, तर पनि साह्रै छ बाटो चाहिँ। आज रात त्यस्तो परिरहेको छ दामी। आइपुग्यो घर पनि। चलो आजको चाहिँ डिनर
हालेर यत्रो खाँदैन दादाले।
यो मिसेनले बनाएको। के बनाएको मिसेन यो है?
आज त्यस्तो टेस्टी भएको छैन रहेछ हौ।
अरू बेला दामी हुन्थ्यो तर थप्पी थप्पी खाने, थप्पी थप्पी खाने हुन्थ्यो अरू बेला। अब हेरौँ, मलाई मनपर्छ।
होइन, मिठो त मिठो भएको छ कि, तर अस्तिको जस्तो ससहरू ज्यादा हाल्नु पाइसकेन नि त।
ल खाइदिउँ मलाई खाना अब चाहिँ।
इन्ट्रेस्टेड मान्छे है, इन्ट्रेस्टिङ मान्छे है। मजा आउने। ल
लु अब कहाँ जानु अरे भाइ? बिरयानी खान जानु अरे दोकानमा
तैँले हेर्छ दादाको भ्लग, दादाको भ्लग हेर्छ? कमेन्ट गरिदिनुहोस् त कहिले।
गर्दिनँ हौ कमेन्ट त।
कमेन्ट पनि गर्नु, कमेन्ट पनि गर्नुहुन्छ अरे।
अँ।
हो त, यसो गरेको भए पनि हाल्नु अरे भन्छ। म त हाल्छु, त्यस्तो भए पनि के भन्नु भन्नु हुन्छ, त्यस्तो हालिदिन्छु। आफ्नो छोराको भ्लग के के भन्नु पनि अप्ठ्यारो हो। अप्ठ्यारो मातेको जस्तो देख्छ है साङ्गेलाई, हेर्नु त। उस्तै वात्तै हेर्दा त मातेको साङ्गे भन्छ नि, हेर्नु त। हो, मातेको जस्तै हुन्छ नि त। हेर्नु त ऊ खाँदा हो मातेको मान्छे जस्तो देख्छ साङ्गेलाई।
इच्छा लाग्यो हेर्नको मान्छे पहिला उयो दिइहाल्नु न बानीलाई।
लु भाइ। Let's go.
ए अँ।
भयो। Alright everyone. साह्रो पऱ्यो। नाक यस्तो हुँदा चाहिँ मनै पर्दैन मलाई, ठ्याप्पै भएको अल्छी लाग्दो छ, घाँटी पनि दुख्दैछ। अब चाहिँ खाना पनि खाइसकिसक्यो, दबाई खाएर मजाले सुत्दिन्छु। अब भ्लग पनि अब अम्बो साह्रो पर्छ होला यसरी गर्नु। भोलि चाहिँ हेरौँ न अब के हुन्छ हो, let's see. आज चाहिँ अल्छी लाग्दो कन्टेन्टै भयो होला, I don't know, but still है। अन्त त्यही हो, त्यो अघि बनाएको ड्रेन खोल्दै गरेको त्यो तपाईँहरूलाई अब के लाग्छ कसो लाग्छ है भन्नुहोस् कमेन्टमा है। हामीले पनि अब जे राम्रो गर्दैछ त्यो देखाउनु पऱ्यो होइन, जे नराम्रो गर्दैछ त्यो देखाउनु पऱ्यो। That's my thing होइन, किनभने मलाई जे राम्रो लाग्छ त्यो देखाउँछु, जे नराम्रो लाग्छ म त्यो पनि भन्छु है। म नराम्रोलाई राम्रो, राम्रोलाई नराम्रो पनि भन्ने मान्छे होइन। सो या आया अघिको बाइक लडेको पनि देख्नु भयो होला, त्यो बाटो बनाउँदा बनाउँदा बिचमै रेनी सिजन स्टार्ट भएकोले गर्दाखेरि नबनाएको होला जस्तो लाग्यो मलाई चाहिँ अब। तर पनि रेनी सिजन सक्नुभन्दा अगाडि नै त्यो बाटो बिग्रि पनि सकिसकिसक्यो हो, बनाउनुहुन्छ होला फेरि त्यस्तो लाग्दैछ पिडब्लुडीले। म स्टिल त्यही हो, नाली अलिकति अगाडि बनाउनुपर्छ, नाली अलिकति अगाडि बनायो भने बाटो पनि बिग्रिँदैन नि, त्यही भन्छु। यति छ मेरो vlog, I hope you guys enjoy है। अन्त मैले चाहिँ के चाहिँ तपाईँहरूलाई भन्नु आएको थियो भन्दाखेरि लास्टमा चाहिँ त्यो चाहिँ तपाईँहरूलाई कस्तो खालको भ्लग मनपर्छ, के खालको भ्लग, कस्तो खालको कन्टेन्ट मनपर्छ, त्यो चाहिँ तपाईँहरूले please comment it down below भनेर मात्रै भन्नुको लागि तपाईँहरूलाई। किनभने फुटबल मन पराउँदै थियो भने त भ्युजबाट पनि चाल पाउँछ, तर अब चाहिँ के खालको कन्टेन्ट हेर्नुहुन्छ तपाईँहरूले भनेर सोधेको नि, what kind of content है। अब हुन त मेरो आफ्नै लाइफस्टाइल भ्लगिङ हो, जे पनि जहाँ पायो जे पायो त्यही गर्ने यो के भन्छ कन्टेन्ट क्रिएटर हो म खासै चाहिँ, एन्टरटेनमेन्ट एन्टरटेनर नै हो। त्यहाँदेखिको जे पनि नि अब गर्ने। सो त्यो तपाईँहरूलाई के चाहिँ सबसे बेसी मनपर्छ त्यो चाहिँ भनिदियो भने चाहिँ अलिकति मलाई पनि सजिलो पर्छ। अन्त please comment it down below है। तपाईँहरूले खै कमेन्टै गर्नु बिर्सिनु भएको हो कि नगर्नै भएको हो कि, गर्नुहोस् न कमेन्ट। त्यहाँदेखि म हेरेर मलाई तपाईँहरूलाई मन नपरेको कुरा मलाई यसो भन्नुभयो भने मलाई पनि हेर्छु, त्यहाँदेखि म सुधार्ने कोसिस गर्छु। बेसी नबोलौँ, मलाई अब पसिना निस्किसक्यो, बेसी बिमार भइदिएर। Alright everyone, thank you so much for watching this video till the end. I hope you guys enjoy the vlog. यसरी नै मेरो भ्लग तपाईँहरूले फर्स्ट टाइम हेर्नुहुन्छ भने do like, share, comment and subscribe. अन्त त्यही हो, निद्रा पनि झ्याप झ्याप लागिसक्यो आज त, dead. Bye everyone, stay awesome, bindas and झकास till the next video. Stay fit and stay healthy as well. Bye. Aya.